सत्य बोल्यो भने दुनियाँले गाली गर्छ, किन भन्दा पुरा दुनियाँ झुटको पछाडि हुन्छ। अनि झुट बोल्यो भनेदेखि यहाँभित्र हुनुभएका भगवानले गाली गर्नुहुन्छ, किन झुट बोलेको भनेर। अब झुट र सत्य मिलाएर बोल्यो भनेदेखि मनमा सन्तोक मिल्दैन। अब बोल्दै नबोलौँ भने भगवानले यो मुख दिनुभएको छ, केही न केही त अवश्य नै बोल्नुपर्छ। समस्या। अब प्रश्न म तपाईँहरूलाई सोध्न चाहन्छु, अब के गर्ने त? दुनियाँको गाली खाई खाई सत्य बोल्ने कि यहाँभित्र हुनुभएका भगवानको गाली खाई खाई असत्य बोल्ने कि, वा सत्य र असत्य दुवै मिलाएर बोलेर आफू सधैँ असन्तोकी भएर बस्ने कि, वा बोल्दै नबोलिकन बस्ने, वा के गरेर बस्ने? तपाईँहरूलाई यो मेरो प्रश्न, सही उत्तर दिने महानुभाव पुरस्कृत हुन लायक हुनुहुन्छ। राधेश्याम, हरे कृष्ण।